पुजाले फुटाइन् रामको टाउको। दर्शकबिनहरू, पुजाले यति धेरै माया गर्थिन् राम दाईलाई अनि राम दाईले पनि यति धेरै माया गर्थे पुजालाई। उनीहरू दाई बहिनीको बीचको माया यति धेरै हुँदाहुँदै पनि पुजाले दाईको टाउको किन फुटाइन् त? दर्शकबिनहरू, बुहारी सिरियलमा एकदमै ठुलो ट्विस्ट आएको छ। राम विदेश जानको लागि तयारी गरिरहेका छन् भने पुजाको श्रीमान ससुरालीमा बसेर गाँजा खान नपाएपछि एकदमै भौतारिरहेका छन्। हो दर्शकबिनहरू, अनि पुजालाई भने यो सबै कुरा थाहा हुँदाहुँदै पनि उनले आफ्नो सम्बन्ध जोगाउनको लागि उनले दाइ भाउजूसँग केही भनेकी छैनन्। पुजाको श्रीमान एकदमै छटपटिरहेका छन्। उनले लागु औषधसम्म खाने पत्ता लागिसकेको छ। उनको फुपूले पनि पत्ता लगाइसकेकी छिन्। पुजाको श्रीमानलाई आफ्नो फुपूले पनि भनिसकेकी छिन् यसरी नखा भनेर, तर पनि उनले एकदमै लत लागिसकेको छ उनलाई लागु औषधसम्मको। यति ठुलो कुरा सुन्दाखेरि पुजा त छक्कै परेकी छिन्। उनको फुपूले यो कुरा सबै सुनाउँदाखेरि उनी छक्कै परेकी हुन्। घरमा भने कमला एक्लै भएको समयमा पुजाको श्रीमानले नराम्रो नराम्रो व्यवहार गरिरहेको देखेपछि कमलाले पनि शङ्का गरिसकेकी छिन्। दर्शकबिनहरू, कमला र मुनाले कुरा गरिरहेका छन्। कमलाले मुनालाई भनिरहेकी छिन्, के भएको होला हाम्रो ज्वाइँलाई, केही न केही त पक्कै पनि भएको छ, हामीले सोचे जस्तो हाम्रो ज्वाइँ पक्कै पनि हुनुहुन्न मुना भनेर उनले सल्लाह गरिरहेका छन् दुई बहिनीले। यत्तिकैमा रामको विदेशको कुरा राम्रो हुन्छ अनि विदेश जानको लागि रामले पैसा खोजिरहेका हुन्छन्। विदेश पठाउने मान्छे आएर भोलि पैसा बुझाउनु पर्छ भनेपछि बाउछोरा भएर गाउँमा पैसा खोज्न जान्छन्। अनि पैसा खोजेर लिइसकेपछि रामको बुवाले रामलाई पैसा राख्नको लागि 2 लाख रुपियाँ दिनुहुन्छ। त्यो पैसा दिएको देखेपछि पुजाको श्रीमानको त तीन नेत्र नै खुल्छ। दर्शकबिनहरू, उनी लागु औषधको तलतलमा परिरहेका थिए। लागु औषध खानको लागि उनी एकदमै तलतल गरिरहेका थिए, छटपटाइरहेका थिए। त्यसै समयमा उनले त्यति धेरै पैसा देखेपछि उनको कसरी त्यो पैसा चोरेर खाउँ भन्ने उनलाई भइरहेको थियो। त्यसै बखतमा उनले राम राति सुतेको समयमा उनले केटीको पहिरन गरेर उनी गएका थिए चोर्नको लागि। तर त्यो रामले थाहा पाइसकेपछि उनले त्यो पैसा खोज्न गएका थिए। उनले छेका पारेर पैसा खोज्ने क्रममा अनि पुजाको श्रीमानको मुखमा लगाएको नकाब हटाउने क्रममा पुजाले पछाडिबाट आफ्नो रामदाईलाई दाउराले हानेकी छिन्। उनले किन हानिन् होला त दर्शकबिनहरू? पक्कै पनि उनलाई आफ्नो ज्वाइँको बारेमा नराम्रो बानी यस्तो छ ज्वाइँको भन्ने थाहा पक्कै पनि नहोस् भनेर होला उनले आफ्नो श्रीमानलाई राम्रो छ भन्ने साबित गरिरहेकी छिन्। हरेक समयमा साथ दिइरहेकी छिन्। उनले आफ्नो दाईलाई नराम्रो छ आफ्नो श्रीमान भन्ने पत्ता नलागोस् भनेर उनले सबै कुरा लुकाइरहेकी छिन्। त्यसै कारणले होला दर्शकबिनहरू, रामलाई उनले चिरपट दाउराले हानेर उनको टाउको नै फुट्ने गरी उनले हानेकी, तर पैसा देऊ भनेर उनले हात जोडेर माफी माग्दा अनि रुँदा पनि उनको श्रीमान भने पैसा लिएर भागेका हुन्छन्। अनि पुजा एकदमै रोइरहेकी हुन्छन्। आफ्नो दाईलाई त्यसरी आफ्नै हातले त्यस्तो चोट दिँदाखेरि उनी एकदमै बेहोस भएर पल्टिन्छन्। यस्तो देखेपछि उनी काखमा लिएर रोइरहेकी छिन्। दर्शकबिनहरू, यो पुजाको श्रीमानलाई त जसरी भए पनि उसलाई सजाय दिलाउनुपर्छ, उसलाई पुलिस थानामा लगेर जानुपर्छ भन्ने को को हुनुहुन्छ? यदि हुनुहुन्छ भने कमेन्टमा पुजा लेख्न नभुल्नुहोला भन्दै अनि हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, यदि राम्रो लाग्छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ यति नै।